म चाहिँ अघि दिउँसो गर्नु कि होइन, भात चिन्छ कि यसलाई राति गर्न खोजेको सुतेको छ कि छैन यार। हेलो सेवारो सेवा फ्यापुला जोजोलुपा जय मेसी साथी नमस्कार भन्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ आजको यो समयको रात्रिकालीन समयको भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज बिसन्चो हुन सक्ने सम्भावना धेरै छ, किनभने म चाहिँ यहाँ मधुमक्खी मौरी आएको रहेछ। अस्ति नै कहिले हिजो अस्तिको दिन बेलुका आएको रहेछ। अनि अलिकति यसलाई चाहिँ कहाँ पो यहाँ उहाँ दादा देखाउनु त, हो त्यहाँबाट देखाउनु त, कहाँ पो उहाँ यो देख्न सक्नुहुन्छ मौरी। यहाँ चाहिँ म यो मौरी निकाल्नु भनेको, आउनु न क्यामेरा पक्रिन क्यामेराम्यान प्लिज। म चाहिँ त्यो मौरी निकाल्नु पऱ्यो भनेको, अब मौरी कहिले निकालेको छैन, त्यही पनि निकालेर चाहिँ हेरौँ, डर लागिरहेको छ।
के यो भित्र हाल्ने भने?
अँ त्यही भित्र हाल्ने हो। अनि यसमा हाल्नु पऱ्यो भनेको म चाहिँ डर पनि भएन क्या। यसलाई एकछिन भुइँमा होस् त दादा, यो मेरो बिग्रिन्छ, छिटो आउनु न तपाईँ। हाम्रो नखरावाले त्यहाँ खोल्टा छ है, खोल्टा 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 भन्दा भन्दा झन्डै खोल्टामा टेक्नुभयो, कस्ता खालको होइसिन्छ है।
लु छिटो गर्नु, पानी परिसक्यो।
ल सो म चाहिँ अब यहाँ जानेछु, यहाँ चाहिँ रुखमा चढेर गर्नुपर्ने छ। म चाहिँ यहाँ बोरा लिएर बोरामा लाउने छु।
छि फोरीमा।
यो मलाई बोरा दिनुहोस् न।
बोरामा हालेर यहाँ ल्याउने?
अँ तपाईँलाई दिन्छु, तपाईँले खनाउनु ल त्यहाँ।
के
मौरी
खनाउँदैन म त ऊ त्यहाँ लगेर लाने हो।
कहाँ
बारुलाई टोक्दैन,
मौरी हो बारुला
मारुले टोक्दैन।
ढुकुर पनि बसेको थियो बिचरा। गाइस यो एकदम राति म चाहिँ अघि दिउँसो गर्नु कि होइन, भात चिन्छ कि यसलाई राति गर्न खोजेको सुतेको छ कि छैन यार। यो मौरी पनि
रानीलाई ल्याउनु न भयो यहाँ
कहाँ पो छ? ए पल्लो छेउमा पो रहेछ त यार। म त यहीँ जस्तो लागेको थियो त।
म त सक्दिनँ है विनोद, म त।
माथि देखाउनु न त होइन,
कति धेरै छ यार माउ त। म चिलेर लगी त झर्दिनँ नि
झर्दैन। त्यसरी खप्प सबै हातले हाल्नु न, हातले हाल्नु न हातले।
यसलाई दादा नि। यो कहाँ हातले हाल्छ
अनि त्यो कसो सबै ल्याउनु परेन, अनि हातले त हाल्छ।
अन्त सबै ल्याउने हो। यसो नाउँमा
हे प्रभु,
ल ल ल्याउनु ल्याउनु, पस्यो पस्यो।
भित्र पसेन उयोमा।
अनि कसरी झार्ने त?
ल गाइस मलाई चाहिँ डर चाहिँ लागिरहेको छ।
खोइ त छिटो हो,
यहाँ गर्नु त गर्दैछु दादा, डर नदेखाउन धेरै।
बाहिर गयो बाहिर गयो, सबै आएन। अझ अझ अझै बाँकी छ, अझै
ओस ओस,
सब अझै बाँकी छ।
बाँकी चाहिँ कसो कसो होला कि, म चाहिँ बाँचिरहन्छु कि रहँदिनँ भन्नुभयो।
म त गएँ ल।
त्यति मात्रै ल्याउनु?
प्लिज प्लिज गड प्लिज, मेरो हाततिर सर यार सबै।
म त माथि त्यहाँ बिस्तारै बिस्तारै आउनु न,
उता उता भुइँतिर भुइँतिर भुइँतिर
बिस्तारै आउनु, बिस्तारै।
भुइँतिर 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 मलाई होइन भुइँतिर।
अझै लिनु जानु न।
हेर्नु, मलाई चाहिँ डर लागेको अवस्था।
मौरी गाइस यो चाहिँ अब मैले जिन्दगी कहिले पनि गरेको चाहिँ छैन, त्यही पनि आज गरौँ कि भनेर यसो ट्राई गरेको छु। किनभने बिजोग भएर चाहिँ माथि आउँछ दादा।
अझै अझै
कति
अझै अझै त्यहीँ छ, रानी यहीँ छ।
म चाहिँ
अझै जाने?
चिल्दैन चिल्दैन,
सक्दैन, म सक्दैन।
नतर्सिनु नतर्सिनु न।
हेर्नुहोस् गाइस, मलाई चाहिँ टोकिरहेको छ।
यहाँ मौरी अलि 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 अगाडि अलि अगाडि तपाईँ क्यामेराम्यान
त्यो पछि नटाउनु न।
भित्र छिर्यो यहाँ।
यता हेर्नु न।
खै एउटा ढुङ्गा त्यसले यहाँ थिच्नु
अझै लिनु जानुहुने कि?
हजुर जाउँ कि भनेको।
उयो डराइरहेछ।
यो चाहिँ गाइस अब मौरी चाहिँ यो चाहिँ अलिक बिजोग भइरहेको रहेछ। यो अस्ति हिजो मैले यो 2 दिन 3 दिन भयो योसँग आजसँग 3 रात भयो। ओइ तिमीहरू किन आएको दादा? मलाई फेरि यता
म सक्दैन है, म सक्दैन,
नतर्सिनु न, यता टस यता देखाउनु
हुँदैन नि त। आउन हौ एउटा भाइ, समाइदेऊ न, म मर्छु म आज, म डरले।
किन तिम्रो भाइलाई झन्
को भाइ? भयो भाइ, तिमीहरूलाई टोक्छ, जाऊ उल्लु जाऊ जाऊ
ए नाना, ए अङ्कल, ए नाना यता त
जाऊ जाऊ जाऊ, माउले टोक्छ, जाऊ गो।
कसरी ल्याउने अब?
खोज्छु ल म जान्ने।
मौरी छ कि रानी होला, हेर्नु न माथि देखाउनु।
एउटा मलाई सिन्का दिनु,
प्लास्टिक दिउँ?
सिन्का
प्लास्टिकमा ल्याउनु न।
खोज्नु पऱ्यो नि क्या रानी।
समाउनु बिना तपाईँ हेर्दैन, हेर्नु म जान्छु कि मलाई टोको।
प्लास्टिकमा हातले समातेर प्लास्टिक ल्याइदिनु जानु।
होइन पर्ने पर्ने मलाई देखाउनु, मलाई म यहाँ देखिँदैछ अरे।
अलिअलि रानी खोज्नु न। रानी देख्यो दाइ साहब? रानी देख्यो?
यहाँ त छैन।
तल होला, तल हेर्नु न। प्लास्टिक ल्याइदिउँ? पोकाइ च्याप्प उठा ल्याउनु।
हजुर
पोकाइ। सोभिच्छा, सोभिच्छा, हेर्नु यहाँ हेर्नुहोस्, बाँदर चढिरह यहाँ माथि।
बाँदर होइन दादा,
हो, दुई खुट्टावाला बाँदर। समात्नु, देखाउनु पो माथि। ल्याउनु यहाँ साहब, पोकाइ च्याप्प समाउनु न।
होइन नि त्यसो भए त हुँदैन नि।
प्लास्टिकले यसो सर सोध्नु न, आउँछ अझै, अझै आउँछ होला।
यो एक ठाउँमा भेट्यो भने कस्तो अप्ठ्यारो ठाउँमा बसेको क्या, यो धेरै अग्लोमा बसेको।
ल्याउनु है, प्लास्टिकले च्याप्प समाउनु न।
उता त चढिसक्नु
ल्याउनु ल,
होइन होइन दादा, एकैछिन ल।
प्लास्टिकले च्याप्प समायो भने आउँछ कि अझै छ लोड, लोड छ कि?
होइन त्यसो त्यो तर रानी उता छिर्यो कि यता छिर्यो कि रानी
रानी त्यहीँ छ,
रानी कसरी चिन्छ?
रानी त्यहीँ छ।
तपाईँ त्यहाँ लाउनु बिना, त्यहाँ बसेर तपाईँ गर्नु त लाउनु।
प्लास्टिकले च्याप्प गर्नु, आउँछ होला रानी।
खोइ फाल्नु त्यो त
ल
औ
झर
यहाँनिर धेरै सङ्घर्ष भइरहेछ।
सङ्घर्ष त बहुतै छ गाइस। दादा टस टस दादा झर ल
हजुर, जानु जानु जानु।
सिधा झर।
ल, प्लास्टिकले सर तान्नु त। ल,
कहाँ छ त्यो
यहाँ दुईवटा हातले तान्नुपर्छ। हो त्यहाँ सर तान्नु, अलि उताबाट, हो त्यताबाट सर तान्नु। अब अलि पावरले तान्नु न,
कहाँ यो त दादा एकदम मिलाएर तान्नु
अझै अझै तान्नु, डबल दुईचोटि तान्नु न। कस्तो चोटमा बसेको
कस्तो अलिक अप्ठ्यारो भयो दादा।
अझै अझै तान्नुपर्छ, अझै माथिबाट केही सिन्काले घोच्नु न।
यो म सिन्का फाल्छु ल एउटा।
हेर्नुहोस् गाइस, म त भागेर आइसकेँ पो, टोकिसक्यो, नाकभित्र छिर्न खोजिरहेको छु। जब त्यो हातले मात्र पानी खोलिदिनु गएको हेर्ने अल्छीको पोको।
आँखामै भेट्यो आफूले।
टोक्यो टोक्यो। हेर्नुहोस् हाम्रो के भन्नु, गुमा बस्ने माउरीहरू जस्तै गनाइरहेछ।
क्या बोला तूने?
गुमा बस्ने माउरीहरू जस्तै गनाइरहेछ। तर यसले मिठो मह दिन्छ, तर यो भागिहाल्छ, मलाई थाहा छ। र यतिकै छोडिदिनु होला, भोलि हेर्नु होला निस्किन्छ।
ल भयो ल, यहीँ राख्ने है,
कहाँ राख्छ यहाँ?
कहाँ राख्ने त?
हेर्नुहोस् ल, के बोल्नु छ?
म यहाँ अब गाइस हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले अहिले यहाँ रुखमा झुन्डिरहेको थिएँ हिजो बेलुका, हिजो होइन अस्तिको दिन बेलुका आएर बसेको, ए होइन हिजो बेलुका आएर बसेको। आज बिहान त पक्कै पनि जान्छ होला होइन, आज बिहान पनि गएन, दिउँसो पनि गएन, बेलुकासम्म पनि गएको थिएन। त्यो भएर मैले चाहिँ अब यसलाई यसो
ल है, मैले धेरै मेहनत गरेको छ टनल पालेर, मलाई म पाएन भने
अब त्यो रुख चढेर दुःख गरिएको छ। अब हेरौँ कस्तो हुन्छ। अब यो खासै यो त छन त राम्रो त छैन, त्यो अब भनौँ कार्टुन छ, कार्टुनमा अब बस्छ बस्नु थाहा भएन। त्यो पनि अब यहाँ राखेर अलिक दिन बसेछ भने यसलाई यसो काठको अलिकति राम्रो व्यवस्था गरौँला भन्ने अहिले चाहिँ यो मैले चाहिँ राखेको छु। सो हेरौँ। तर अब मौरी पालन पनि कस्तो, मौरी त कस्तो हुन्छ भने अहिले यसलाई उता लगेको ल, यहाँभित्र चाहिँ मौरीको बथान छ, यहाँ जामा लाउने।
ल ल भाइ सुन, भाग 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 टोक्यो भने अहिले फेरि यत्रो खोला भोलि केटी मान्छेले दुख्छ
ल यहाँ मधुमक्खी छ, मधुमक्खी यहाँ छ। यिनीहरू चाहिँ यता ल्याउनुहोस् क्यामेरामा, छोडौँ है कान्छा।
दिनभरि भिडियो बना
बच्चाहरूलाई तर्साउँदैमा फुर्सद छैन। हेर्नुहोस् यहाँ छ, यहाँबाट चोरेर लान सक्नुहुन्छ।
अहिले मेरो मौरी चाहिँ अहिले चाहिँ यहाँ ल। सो अनि अब यो मौरीहरू चाहिँ मैले अस्तिदेखि हेरिरहेको थिएँ, त्यतिकै बसिरहेको थियो। मलाई त त्यो मौरी पाल्ने त आउँदैन नि त, हुनु त काकाहरूले थुप्रोले, काका भाइहरूले थुप्रो पाल्नु भएको छ, तर भनौँ मैले चाहिँ अहिलेसम्म त्यो काट्ने काम, त्यो मौरी काट्ने काम अनि पाल्ने त्यस्तो गरेको थिइनँ क्या अहिलेसम्म। अनि त्यो चाहिँ अलिकति बिजोग पनि भइरहेको थियो भनौँ न। अब गुड बेगर बाहिर बसेपछि बिजोगै हुने हो। अलिक दिन यहाँ बसेर अब बसेछ भने त यसलाई अलिक राम्रै तरिकाले बनाउँला। सो त्यही भएर मैले चाहिँ अहिले चाहिँ त्यहाँबाट मैले चाहिँ झारेँ। दिउँसो गरौँ भने डर लाग्छ मलाई चाहिँ मौरीदेखि एकदमै। अनि राति मैले पनि त्यो आधी मुटु चाहिँ यता बाहिर छोडाखेर निस्केर गएर त्यहाँ बसेर झारेको छु। सो मेहनत चाहिँ गरिएको छ। सो हेरौँ बस्यो कि बस्दैन। यसलाई बसेछ भने त म त्यही अनुसारको यसको डुर पनि घार पनि बनाइहाल्छु। अनि अब बस्छ कि बस्दैन त्यो चाहिँ हेरौँला। अनि के चाहिँ हो भने अब यस्तो भनौँ, अब यस्तो बाकुलो गाउँठाउँमा अब होइन मौरीहरू चाहिँ अब कस्तो हुन्छ भने अहिले त विषादी प्रयोग हुन्छ नि त जेमा पनि। अब अहिले भनौँ हरेक कुरा फलफुल सागसब्जी हरेक कुरामा विषादीयुक्त औषधि त हालिन्छ नि त, त्यो भएको कारणले खासै उयो चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यो पनि हेरौँ, अब बसेछ भने त देखा जाएगा। मौरीहरू चाहिँ फेरि कस्तो हुन्छ भने बाकुलो गाउँमा चाहिँ दबाई छरेको हुन्छ, दबाई छरेपछि सबै त्यो फुलमा जाने हो, फुलमा गइसकेपछि त त्यो त फेरि मर्ने हुन्छ नि त। अनि त्यो फुलको रस लिन जाँदा त्यो त मर्छ नि त। त्यो हेरौँ अब नमरेन भने पनि ठिकै छ, मरे पनि ठिकै छ। अब मरोस् भन्ने त हुँदैन, नमरोस् भन्ने हो। रानी आएको छ कि छैन थाहा छैन, यसो बोरामा खराक्कै पारेर ल्याउनु चाहिँ ल्याएको छु मैले। हेरौँ बसेछ भने त अच्छा लेकिन भइहाल्यो, बसेन भने पनि ठिकै छ। अनि अरू त के भन्ने हो र। सो यो मौरी चाहिँ अलिकति मलाई चाहिँ बनाउनै मन लाग्यो, अलिकति भिडियो बनाउनु मन लाग्यो, तपाईँहरू माझमा पस्काउनु मन लाग्यो यो भिडियोहरू चाहिँ, अनि त्यही भएर पस्काइहालेँ। सो अनि आजको यो रात्रिकालीन समयमा अलिकति दुःख पनि गरियो। अनि यसो एकछिन हाम्रो क्यामेराम्यान हाम्रो उफ्रिँदै यता हेर्न, यहाँ क्यामेरा पक्र्नु पर्ने छ नि, अझै 10 11 10 बजिसकिसक्यो, सुत्या छैन भाइहरू। ल यो होस्टेलको भाइहरू हो।
हामीलाई घर जान पनि दिएको छैनन्।
अब के छ भने के छ तपाईँको राय भन्नुपर्ने, भन्नुहोस् न अलिकति।
छैन, भागिहाल्छ यो त। हाम्रो घरमा राखेको थियो।
यस्तो छ हेरौँ न के भन्नु होइन।
के नदेखाउनु न मेकअप।
अन्त अब मेकअपहरू फेरि मेकअप गरेको छैन भन्नु न।
डबल डबल भनी भनी त्यो हाल्नुहुन्छ त।
अनि उहाँले चाहिँ दुःख गरिदिनु भयो, उफ्रिँदै कराउँदै आइ आइ गर्दै भए पनि क्यामेरा पक्रिनु भयो।
मेकअप गरेको छैन
धेरै धेरै धन्यवाद हाम्रो नानालाई। अर्को दादा पनि हुनुहुन्छ
तिमीभन्दा राम्रै छु।
दाइले भने,
अन्त तिमीलाई चाहिँ के भयो?
त्यहाँ
दाइले भने मेकअप
मेरो मुख बन्दुकको गोली भाइ, बोल्दै नबोल्नु,
यहाँ यो ए बन्दुकको गोली एकदमै एकदमै चिलिक चिलिक चिल्ने खालको, मौरीभन्दा कडा हो। सो त्यो अनि दादाहरू पनि हुनुहुन्छ, पक्रिनु।
मलाई रिस नउठ। कपाल कस्तो
अनि अब हाम्रो क्यामेराम्यान नानाले चाहिँ अघिदेखि गरेर तपाईँलाई यो मौरी ठुलो बनाएर सुन्नु न, ठुलो बनाएर, ठुलो यसो घार बनाएर म यति पारेर सुरुको भाग तपाईँहरूलाई खम्लामा म स्वाट्टै दुई हातले यस्तो, दुई हातले यस्तो हो नानालाई चाहिँ।
झन्डै भयो। ठुलो हुँदैन मौरी।
अनि सो त्यही, अनि आजको यो रात्रिकालीन समय तपाईँहरूलाई मैले भिडियोमा जोडिहालेँ। सो कस्तो लाग्छ अनि राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि तपाईँहरू मेरो च्यानलमा तपाईँहरू नयाँ अनि पाहुना हुनुहुन्छ भने चाहिँ सो सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ। सो सब्सक्राइब सँगसँगै अल नोटिफिकेसन पनि टिङ पारेर दबाउनु नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। टाटा बाई बाई।